तर मलाई ज्यानको ज्यान चाहिन्छ कि मेरो छोरो ल्याइदिनु पर्छ। त्यही नवीन रावल र अर्को मान्छेलाई नाम टिका म भन्दैन, नवीन रावल त भन्छु म। नवीन रावलले कि मेरो छोरो ल्याउनु पर्छ कि म नवीन रावललाई चक्कु हान्नुपर्छ कि नवीन रावलले आएर मलाई हान्न पर्यो कि। अब मैले गर्नुपर्ने त्योसँगको दुश्मनी, मलाई मेरो छोरालाई चक्कु हान्ने ठाउँमा मलाई चक्कु हानोस् नवीन रावलले बोलाएर मेरो नामको ट्याटु छाप्न पर्छ, न त तँलाई मार्छु भनेर धम्की दियो। मेरो छोराले त्यो खबर मलाई भनेन। मेरो छोरो हुनै चाहेन, मेरो छोरो गुन्डागिर्दी गर्न चाहेन। अनि मेरो छोरो कसरी त्यसको नाम, त्यसको ट्याटु, त्यसलाई दर्शन, त्यसलाई नमस्कार गर्न चाहन्न मेरो छोरो। मेरो छोराले त्योसँग झुकेर खाने छोरो हो मेरो। मामा नमार, मामा नमार, म तेरो भान्जा हुँ भन्दा मामा सायद मामा के शब्दले मेरो छोराले भन्यो होला।
दर्शकवृन्द नमस्कार। कैलालीको लम्कीचुहा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडुवालको हत्या अनुसन्धान जारी छ। हत्या आरोपमा लम्कीचुहा नगरपालिका 3 चिसापानी बस्ने 24 वर्षीय महेश रावल, 20 वर्षीय आर्यन देवकोटा, 20 वर्षीय धीरज साई, लम्कीचुहा नगरपालिका 1 बस्ने 22 वर्षीय कपिल श्रेष्ठ तथा सोही ठाउँ बस्ने 18 वर्षीय किशोर पक्राउ परेका छन्। यस्तै टिकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय प्रवीण रिमाल, टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले र सोही ठाउँ बस्ने 26 वर्षीय सोहन शाहलाई पनि प्रहरीले पक्राउ गरेको छ। मङ्गलबार राति टिकापुरमा उनको हत्या भएको थियो। होटल सङ्गम चिसापानीका सञ्चालक नवीन रावलको योजनामा खुकुरी प्रहार गरेर उनको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। नवीन हाल फरार रहेका छन्। नवीन टिकापुर र लम्की क्षेत्रमा लामो समयदेखि गुण्डागर्दी र विभिन्न अपराधमा संलग्न रहेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रारम्भिक अनुसन्धानमा भूपेन्द्रमाथि आर्यन देवकोटाले चक्कु प्रहार गरेको देखिएको छ। प्रारम्भिक अनुसन्धानमा भूपेन्द्रबाट आफूहरूको सूचना चुइने डरले नवीनको समूहले उनको हत्या योजना बनाएको हुन सक्ने प्रहरी आशंका छ। यस्तो छ हत्या अगाडिको अन्तर्कथा। काठमाडौँमा बस्दै आएका बुटवल दसैँ मान्न बडुवा दसैँ मान्न घर फर्किएका थिए। अमेरिका जाने तयारीमा रहेका उनी आवश्यक प्रक्रिया पुरा गर्न काठमाडौँ आएका थिए। तिहारपछि उनी काठमाडौँ फर्किने योजना थियो। प्रहरीका अनुसार टिकापुर लम्की क्षेत्रमा 5-7 वटा गुण्डा समूह सक्रिय छ। गुण्डा समूहमध्ये सबैभन्दा ठुलो समूहको नेतृत्व गरेका थिए नवीन रावलले। भूपेन्द्र पनि यसअघि गुण्डागर्दीमा संलग्न रहँदै आएको प्रहरी अनुसन्धानले देखाएको छ। 1-1.5 महिनापछि अघि लम्की स्थित एक रिसोर्टमा नवीनले भूपेन्द्रलाई भेट्न बोलाएको देखिएको अनुसन्धानमा संलग्न एक अधिकारीले बताए। दर्शकवृन्द, उनले भने त्यहाँ नवीनले भूपेन्द्रलाई आफ्नो ग्याङमा समाहित हुन आग्रह गरेका रहेछन्, तर भूपेन्द्रले आफू अमेरिका जाने तयारीमा रहेकाले अब कुनै गलत काम गर्दिन भन्दै प्रतिवाद गरेका रहेछन्। भूपेन्द्रलाई नवीनले आफ्नो समूहका बारेमा धेरै कुरा भनेका सूचना चुइन्छ भन्ने डरले उनको हत्या भयो कि भन्ने आशंका गरेका छन्। भूपेन्द्रले नवीनलाई मामा भन्ने गरेको पाइएको छ। उनीहरू गाउँले नातामा मामा भान्जा पर्ने गरेको देखिएको छ। भूपेन्द्र र नवीनको समूहबीच विगत केही विवाद रहेको पनि प्रहरी अनुसन्धानबाट देखिएको छ। हत्याको अर्को कारण कपिल श्रेष्ठ हुन सक्ने प्रहरीको आशंका छ। काठमाडौँमा बस्दै आएका कपिल श्रेष्ठ केही दिन अघि टिकापुर पुगेका थिए। दर्शकवृन्द, नवीनको समूहले कपिल आएको सूचना पाएको थियो। एक प्रहरी अधिकारीले भने कपिललाई नवीनको समूहले खोजिरहेको थियो। उनीहरूबीच ठुलै दुश्मनी थियो। कपिल र नवीन फरक फरक समूहमा रहेर गुण्डागर्दीमा संलग्न रहँदै आएको खुलेको छ। हत्या गर्नु अघि भूपेन्द्रलाई कपिल श्रेष्ठले 27 पटक फोन कल गरेको देखिएको छ। फोन कलमा उनले बडुवाललाई जसरी पनि भेट्न आउनु भनेर आग्रह गरेको पाइएको छ। कपिल आफूलाई खतरा रहेको बताएपछि भूपेन्द्र साथी दिपेन्द्र नेउपानेसँग उनलाई भेट्न जान लागेका थिए, तर बाटोमै नवीनको समूहले भूपेन्द्रमाथि आक्रमण गर्यो। त्यति बेला कपिल पनि केही टाढा मात्र रहेको र आक्रमण गर्न लागेको देखेपछि उनी भागेको देखिएको छ। भूपेन्द्रसँगै रहेका दिपेश पनि भागेर ज्यान जोगाउन सफल भएका थिए। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला ताकि यो भिडियो हरेक नेपालीको हात हातमा पुगोस्। दिपेश 2 घन्टापछि प्रहरीको सम्पर्कमा आएका थिए। अनुसन्धानमा संलग्न अधिकारीहरू भन्छन्, त्यो दिनको घटना नियोजित रूपमा भएको देखिन्छ। भूपेन्द्रलाई बाटोमै घेराबन्दीमा पारियो। भूपेन्द्र बाटोमा नवीनको समूहको हात नलागेको भए कपिल श्रेष्ठ समूह पनि आक्रमणको योजना बनाउँथ्यो। घटनामा नवीन सहित अन्य 3 जना फरार छन्। प्रहरीको विशेष टोलीले उनीहरूको खोजी गरिरहेको छ, तर नवीन र कपिल श्रेष्ठ कनेक्सन काठमाडौँका गुण्डा समूहसँग समेत रहेको देखिएको छ। दर्शकवृन्द, हामीले दिएको जानकारीप्रति यहाँहरूलाई कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, अहिलेसम्म पनि फरार भएको नवीन रावललाई किन प्रहरीले पक्राउ गर्न सकेको छैन? के यसभित्र कुनै राजनीतिक चलखेल छ त भन्ने पनि बुझ्न सकिन्छ। दर्शकवृन्द, किन अहिलेसम्म पनि नवीन रावललाई प्रहरीले पक्राउ गर्न सकेको छैन? यसमा के छ त कनेक्सन भन्ने कुरा अहिले सम्पूर्ण नेपालीहरूको एउटै आवाज रहेको छ। दर्शकवृन्द, किन प्रहरीले अहिलेसम्म